बोइलर कुखुरा पालन गर्दा कुखुराको आँखा सुन्निने र बिस्तारै बन्द हुने समस्या आयो सर, लौ न यसको समाधान के छ बताइदिनु पर्यो भनेर मुक्ति कार्की लगायत थुप्रै साथीहरूले रिक्वेस्ट गर्नुभएको छ। आज तपाईँ साथीहरूकै अनुरोधको आधारमा मैले बोइलर कुखुराको आँखा सुन्निने र बिस्तारै बन्द हुँदै जाने समस्या र यो समस्या हुँदा कस्तो लक्षणहरू देखा पर्छ र यसको उपचार के हो त भन्ने विषयमा चर्चा गर्दैछु। नमस्ते किसान टिभीमा तपाईँहरूलाई हार्दिक स्वागत छ। टेक्निकल सपोर्टमा विशाल अधिकारी, क्यामेरामा सनिता घिमिरे अनि म रमेश पोखरेल। साथीहरू, बोइलर कुखुरा पालन भन्ने बित्तिकै अनेकौं समस्याहरू आउने गर्छन्। तपाईँको खोरमा कुनै पनि रोग नआइकन आनन्दले कुखुरा निस्किए भने तपाईँ धेरै नै टेन्सन मुक्त हुनुहुन्छ। तर मौसमका कारण, विभिन्न कारणहरूले गर्दा अनेक रोगहरू देखा पर्ने गर्छन्। ती सबै रोगहरूको बारेमा केही न केही जानकारी तपाईँलाई हुनु आवश्यक छ साथीहरू। सोही कारणले गर्दा हामी बारम्बार भन्ने गर्छौँ, बोइलर कुखुरा पालन गर्नुभन्दा अगाडि धेरै कुराहरू बुझेर मात्र, जानकारी लिएर मात्र, सकिन्छ भने तालिम लिएर मात्र तपाईँ बोइलर कुखुरा पालन सुरुवात गर्नुहोला। अब आजको विषयवस्तुतर्फ नै लागौँ साथीहरू। नमस्ते किसान टिभीलाई तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न भने नबिर्सिनुहोला। बोइलर कुखुराको आँखा सुन्निने भन्ने समस्यालाई कोरिजा पनि भन्ने गरिन्छ साथीहरू, जुन ब्याक्टेरियाको इन्फेक्सनको कारणले हुने गर्दछ। प्रायःजसो यो समस्या चाहिँ तपाईँको आँखाहरू सुन्निने अनि आँखा बन्द हुने समस्या चाहिँ भाले कुखुराहरूमा बढी देखा पर्ने गर्छ पोथी कुखुराहरूमा भन्दा। साथीहरू, अब यो कसरी थाहा पाउने त भन्दाखेरि आँखा सुन्निने भन्ने बित्तिकै सुन्निएको त देखिहालिन्छ, तपाईँले बुझिहाल्नुभयो। बिस्तारै आँखाको वरिपरिको भागहरू सुन्निँदै जान्छ र रातो हुँदै जान्छ अनि आँखाको वरिपरिको छालामा सङ्क्रमण भएर कुखुरालाई नै असर गर्दै जान्छ र अन्तिममा कुखुराको आँखा नै बन्द हुने गर्दछ साथीहरू। अर्थात् कुखुराले आँखा देख्ने शक्ति नै गुमाउँछ, आँखा देख्दैन। तपाईँले दाना पानीको भाँडा वरिपरि लगेर राखिदिनु भयो भने तपाईँको कुखुराले दाना देख्दैन। तपाईँले मुख नै लगेर चोपलिदिनु भयो भने मात्र खान सक्दछ। त्यसै गरी कुखुराहरू एकदमै झोक्राएर बस्ने, हलचल नगर्ने, यताउता मुभमेन्ट नगर्ने, एकदमै दुखेको जस्तो, पीडा भएको बेलामा जस्तो महसुस हुन्छ नि साथीहरू तपाईँ हामीलाई, त्यस्तै कुखुरा एकदमै झोक्राएर बस्ने, भित्रभित्र उसलाई दुखिरहेको जस्तो, अलिकति कुखुरा पनि तातो तातो हुने जस्तो, दाना पानी पनि खान मन नगर्ने यस्तो समस्याहरू देखिन्छ साथीहरू। सँगसँगै गएर आँखा पनि एकदम रसिलो पानी बगेको जस्तो, आँसु आएको जस्तो देखिन्छ भने आँखा एकदमै फुलेको हुन्छ र आँखाबाट सेतो पानी अथवा हामीले चिप्रा पनि भन्ने गर्छौँ यसलाई, चिप्रा आएको जस्तो पनि देखिन्छ साथीहरू। यो सङ्क्रमण भएको ठाउँमा चाहिँ जुन आँखाको वरिपरि एकदमै चिलाइरहेको हुन्छ, त्यसले गर्दा कुखुराले खुट्टाको नङ्ग्रा लगेर त्यो ठाउँमा चिलाउने कोसिस गर्दछ। यदि त्यो सङ्क्रमण भइरहेको हुन्छ, त्यो चिलाएको बेलामा त्यहाँ कन्यायो भनेदेखि झन् त्यो नङ्ग्राले गर्दाखेरि झन् घाउ हुन्छ र अन्य सङ्क्रमणहरू थपिँदै जान्छ साथीहरू। यो समस्याहरू प्राय सबै तपाईँको खोरको सबै कुखुराहरूमा एकैपटक भने आउँदैन साथीहरू। एउटा दुईटा दुई तिनवटा कुखुराबाट सुरुवात हुन्छ, दुई चारवटा कुखुराहरूमा देखिन्छ साथीहरू, सबै कुखुराहरूमा देखिँदैन। एकाएक धमाधम तपाईँको खोरैभरि ल एउटालाई भयो, अब यो खोरैभरि नै फैलिन्छ, खोरैभरि नै सकिन्छ भन्ने होइन, ब्याक्टेरियाको इन्फेक्सन हो साथीहरू। मैले तपाईँलाई जानकारी गराइहालेँ। अब यो समस्या के हो भन्ने कुरा त तपाईँले यी कुराहरू सबै हेर्नुभयो भने पत्ता लगाइहाल्नुहुन्छ साथीहरू। अब धेरै साथीहरूले भन्नुभएको छ, सर आँखामा समस्या आएको हो, हामी मान्छेले लगाउने जुन मलम हुन्छ अथवा आँखामा लगाउने मलम हुन्छ त्यो मलम लगाइदिँदा हुन्छ, अथवा आँखामा हाल्ने आइड्रप हुन्छ नि जुन मेडिकलमा पाइन्छ, मान्छेले चाहिँ आँखा पाकेको बेलामा अथवा आँखा दुखेको बेलामा प्रयोग गर्ने आइड्रप, त्यो आइड्रप हालिदिँदा हुन्छ भनेर पनि धेरै साथीहरूले सोध्नुभएको छ। हुँदैन साथीहरू, मानिसलाई लगाउने आइड्रपले यो कुखुरालाई काम गर्दैन या आँखामा समस्या आउँदाखेरि आँखामा हाल्ने झोल औषधिले कुखुराको आँखाको समस्या समाधान गर्दैन। यो कुरामा क्लियर हुनुहोला। अब यो समस्या त आइसक्यो साथीहरू, समस्या आएपछि त समस्याको समाधान गर्नुपर्ने हुन्छ। अब यो समस्या समाधान गर्नलाई त के गर्ने त भन्दा केही विधिहरू म तपाईँलाई जानकारी गराउन चाहन्छु साथीहरू। सबैभन्दा पहिला चाहिँ तपाईँले जुन जुन तपाईँका खोरमा जुन जुन कुखुराहरूमा समस्या आएको छ त्यो कुखुराहरूलाई छान्नुपर्ने हुन्छ, छानेर छुट्याउनु पर्ने हुन्छ र सानो छुट्टै पार्टिसन बनाएर छ भने अलग खोर, छैन भने त्यही खोरमा पनि प्लाइवुडले हुन्छ अथवा काठले हुन्छ कि केले सम्भव हुन्छ, तपाईँले सानो पार्टिसन गरेर। बोइलर कुखुरा त्यसरी उडेर जाने कुखुरा होइन साथीहरू। यो हुन त अहिले जानकारी गराइरहेको कुरा बोइलर कुखुराको लागि मात्र पनि होइन साथीहरू, लोकल कुखुरा, लेयर्स कुखुरा सँगसँगै गएर तपाईँको गिरिराज कुखुराहरू, तपाईँले पालिरहनु भएका अन्य कुखुराहरूमा पनि समस्या आयो भने तपाईँले यही विधि अपनाउन सक्नुहुनेछ। ती कुखुराहरूलाई सानो पार्टिसन गरेर छुट्टै बनाउनु पर्यो। तपाईँले खोरमा एक एक कुखुराहरू हेरेर कुन कुन कुखुराहरूमा यो समस्या आएको छ सबैभन्दा पहिला कुखुराहरूलाई छुट्याउनु पर्ने भयो। त्यसपछि साथीहरू सफा कपास अथवा नरम कपडाले मनतातो पानीमा चोबलेर, धेरै तातो पनि हुनु भएन साथीहरू, हल्का हल्का मनतातो हो कि हो कि जस्तो मात्रै, चिसो पानी भनेर चिसो पानी चाहिँ नहोस् साथीहरू, चोबेर तपाईँको त्यो घाउ भएको वरिपरि, आँखाको वरिपरि तपाईँले सफा कपडाले पुछिदिनु पर्ने भयो अथवा सफा गरिदिनु पर्ने भयो। चिप्राहरू आएको छ भने बिस्तारै त्यो कपास अथवा त्यो नरम कपडाले, सुतीका कपडा नरम कपडाहरू हुन्छन्, त्यो कपडाले चाहिँ तपाईँले पुछिदिनु पर्ने भयो। अब यो सफा गरिसकेर मात्रै पनि त हुँदैन साथीहरू होइन, बिहान तपाईँले एकपटक, बेलुका एकपटक गरेर दिनमा दुई पटक त्यसरी सफा गरिदिनु पर्ने हुन्छ। सफा गरिसकेर मात्र त सन्चो हुने होइन, त्यो कारणले गर्दा तपाईँले एन्टिबायोटिक चलाउनु पर्ने हुन्छ। एन्टिबायोटिकमा चाहिँ तपाईँको यो समस्याको लागि आँखा सुन्निँदै जाने अनि आँखा बिस्तारै बन्द हुने समस्याहरू आयो भने, आँखाको वरिपरि रसिलो भयो, रातो भयो, वरिपरिको छालाहरू एकदमै सुन्नियो र आँखा नै ठुलो हुने, आँखाबाट एकदमै त्यो चिप्रो आएको जस्तो समस्या हुने समस्या आयो भने तपाईँले इरिथ्रोमाइसिन एन्टिबायोटिक अथवा इरिथ्रोमाइसिन पनि चलाउन सक्नुहुनेछ, टाइलोसिन एन्टिबायोटिक पनि चलाउन सक्नुहुनेछ। हामीले कुखुरा पालन गर्ने धेरै साथीहरूले टाइलोसिन भन्ने धेरै पटक नाम पनि सुन्नुभएको होला। विभिन्न कम्पनीहरूले आफ्नै नाममा टाइलोडक्स भनेर पनि निकाल्ने गर्दछन्, टाइलोसिन भनेर पनि आउने गर्दछ। इरिथ्रोमाइसिन, टाइलोसिन अथवा तपाईँले अक्सिटेट्रासाइक्लिन मध्ये यो तिनवटा चाहिँ एन्टिबायोटिकहरूमध्ये तपाईँले कुनै पनि एउटा एन्टिबायोटिक प्रयोग गर्न सक्नुहुनेछ। त्यो एन्टिबायोटिक तपाईँले लगातार 5 दिनसम्म पानीमा मिसाएर लगातारको पानीमा दिनुभयो भने पक्कै पनि तपाईँको कुखुरामा आउने समस्या, यो आँखा बन्द हुने समस्या सन्चो भएर जानेछ साथीहरू, र तपाईँको कुखुरा फेरि हेल्दी हुने गर्दछ। तर समयमा नै तपाईँले तुरुन्तै देख्ने बित्तिकै यो उपचार अपनाइहाल्नुभयो भने हुन्छ। अलिकति समस्या जटिल भइसक्यो, धेरै दिन भइसक्यो भने समस्या समाधान हुन धेरै गाह्रो छ साथीहरू। त्यसैले बेला बेलामा आफ्नो खोरमा चेक गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला र समस्याको समाधान तत्काल गरिहाल्नुहोला। नमस्ते किसान टिभीलाई अहिलेसम्म पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोला। यो भिडियोबाट बिदा माग्न चाहन्छु। नमस्ते किसान, जय किसान।